Welcome back in Engineering Lectures, friends. आज हामी फेरि यहाँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन कै क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र अझ चाहिँ हामी जस्तो योभन्दा अगाडिमा हामीको भिडियोमा हामी चाहिँ y is equals to vx वाला यस्तो टाइपवाला सल्भ गरेका थियौँ, फर्स्ट अर्डरकै थियो त्यो पनि। भने आज हामी अब हल्का त्यसमा बेग्लै बेग्लै हुन्छ। के हुन्छ भने अब y equals to v plus x होइन, प्लसवाला त्यो फर्म चाहिँ आउँछ तपाईँको। अब v is equals to y minus x, v is equals to y plus x, त्यो जे पनि हुनसक्छ, प्लस माइनस। त्यो प्लस माइनस चाहिँ तपाईँको के हुन्छ त्यो अब हामी क्वेसनबाटै थाहा पाउने हो कि प्लस पुट गर्ने हो, माइनस पुट गर्ने हो। जस्तो कि पहिला यसमा हामी हेरौँ, if the first order differential equation in a form of dy by dx, अब तपाईँको यो फर्म भयो, it can be solve by following way. कस्तो फलोइङ वे त? फर्स्टमा आयो तपाईँको dy by dx equals to, अब यहीवाला आयो, अनि ए को ठाउँमा ए, बी बी, अब L by L, then the equation can be easily reduced by, अब हामी जो योभन्दा अगाडि जसरी पुट गरेका थियौँ त्यसो भए के हुन्छ, x plus y, x plus y, त्यसो भए v is equals to x plus y, त्यही हामीले यहाँ पुट गर्नुपर्ने हुन्छ होइन। तलको जे छ त्यो माथि छ भने, सेम नै छ भने अब न्युमेरिक डिफ्रेन्सहरू त डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्यो, ए को ठाउँमा बीको ठाउँमा त्यो चाहिँ मिलाइन्छ। तर अब इक्वल छैन भने होइन, यहाँ चाहिँ इक्वल छैन भने त्यसो भए हामी के गर्नुपर्ने हुन्छ, x equals to capital X हो यो, x plus h, y is equals to capital Y plus k put गर्नुपर्ने हुन्छ। र एच र के के हो हाम्रो त्यहाँ चाहिँ कन्सट्यान्ट हुन्छ र यो चाहिँ हल्का डिफ्रेन्ट हुन्छ। जेनरली सोध्ने भनेको हाम्रो यो क्वेसन हो, अलिकति डिफ्रेन्ट हुन्छ, यो चाहिँ सिम्पल नै हुन्छ माथिको, त्यति धेरै सोधिरहेको हुँदैन, सोध्नु चाहिँ सोध्छ तर त्यति धेरै चाहिँ सोध्दैनन्। तर यो चाहिँ इम्पोर्टेन्ट मध्ये पर्छ, यो चाहिँ एकदम कन्सेप्चुअल प्लस अब तपाईँको सोधिराख्ने क्याटेगोरीमा चाहिँ जेनरली यो च्याप्टरबाट सोध्यो भने यहीँबाट सकभर चान्सेस हुन्छ सोध्ने, यो जुनमा इक्वल हुँदैन, एक्स एक्स प्लस एच वाइवाला तपाईँको पुट गरेर। सो अब यसको एउटा क्वेसन गर, अनि पहिला चाहिँ तपाईँको योवाला क्वेसन म सल्भ गराउँछु माथिकोबाट, जुन चाहिँ इजी छ तर कन्सेप्टको लागि म गराउँछु। अब त्यसपछि योवाला फर्म आयो भने अनइक्वलको तलमाथिको फर्म आइदियो भने त्यसपछि त्यो कसरी सल्भ गर्ने त्यो पनि हामी सल्भ गर्नेछौँ। जस्तो कि हाम्रो यो क्वेसन हो, तपाईँको यो क्वेसन दिएको छ, अब हामीलाई सल्भ मात्र भनेको छ होइन। अब हामीले आफै बुझ्नुपर्ने हुन्छ यहाँ चाहिँ, जस्तो योभन्दा अगाडि हामीले पुट गरेका थियौँ होइन, तपाईँको त्यो पुट गरेको योभन्दा अगाडिको जस्तो हामी गर्छौँ कि अब y is equals to भिएक्सवाला हुन्छ कि, हेर्नुहोस् त योभन्दा अगाडि y equals to भिएक्स थियो होइन, अब यहाँ v is equals to y by x त्यसो भए हुनुपर्ने थियो, त्यसो तलमाथि केही y by एक्सहरू कतै छ? छैन, तलमाथि y by एक्सवाला केही पनि छैन। अब यतैतिर तपाईँलाई यहाँ रफ गरौँ होइन, यहाँ dy by dx is equals to y by x minus होइन, अब तपाईँको अझै साइन y by x अथवा कस y by x यस्तो यस्तो केही भएको भए हामी के गर्थ्यौँ यहाँ ठ्याक्कै अब योवाला यो त्यहाँ के हुन्थ्यो भी हुन्थ्यो, यहाँ पनि भी हुन्थ्यो होइन, यो माथिवाला हामी योवाला पुट गर्थ्यौँ, तर यस्तो केही पनि छैन। त्यसो भए हाम्रो योवाला काम लागेन, y equals to भिएक्सवाला कन्सेप्ट काम लागेन यहाँ। अब हामीलाई के गर्नुपर्ने हुन्छ, काम लागेन भने अब त्यसो भए बुझ्नुपर्ने हुन्छ यो कुनै अर्को टपिकको हामीलाई दिएको रहेछ, त्यसमा चाहिँ अब बेग्लै हामीलाई लेट गर्नुपर्ने रहेछ। के लेट गर्ने त्यसो भए? त्यसो भए सल्युसनतिर लागौँ। Dy by dx is equals to x minus y plus 3 2x minus 2y plus 5। त्यसो भए तलमाथि के छ यसो हेर्नुहोस् त, यहाँ पनि के छ x minus y, यहाँ के छ x minus 2 common लिइदिए भने x minus y नै हुन्छ। त्यसो भए यो जे छ तपाईँको भ्यालु यसको डबल रहेछ होइन तल चाहिँ। अब हामीले के लेट गर्नुपर्ने हुन्छ, सो let अथवा put x minus y is equals to v। Common factor त हामीले तलमाथिको फाइन्ड आउट गरिहाल्यौँ, एक्स र वाइकै फाइन्ड आउट गर्नुपर्ने हो, अरू त्योभन्दा बाहेक एक्स why भन्दा बाहेक हामीलाई मतलब पनि छैन। त्यसो भए हामीले यो चाहिँ पुट गऱ्यौँ। अब के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ। Differentiate with respect to x, we get, यसमा के हुन्छ y 1 minus dy by dx is equals to dv by dx। यो इक्वेसन 1 मानौँ। अब चाहिँ यो हाम्रो भइसकेको छ। माथि चाहिँ अब हामीलाई कमन लिनुपर्ने हुन्छ, स्टिल कमन लिउँ फर्स्टको, यसलाई dy by dx is equals to X minus y plus 3 2x minus 2y plus 5। अब यसमा चाहिँ हामी के गर्छौँ? लेट गरेको के हो? X minus y is equals to v let गरे हो। सो यहाँ पुट गरौँ। यहाँ के हुन्छ? भी प्लस 3 अनि यहाँ 2 इन्टु भी प्लस 5। त्यसो भए हाम्रो आयो v plus 3 by 2 v plus 5। यो हाम्रो माथिको इक्वेसनबाट आइसकेको छ, बुझ्नु भएको होला। अब चाहिँ के गर्ने? यसलाई इक्वेसन 2 मानौँ। अब डिवाई बाई डिएक्स यहाँ पनि छ कमन, यहाँ पनि छ, दुइटैमा कमन छ। सो अब डिवाई बाई डिएक्सको ठाउँमा हामी यो वाला गएर यहाँ पुट गर्छौँ, होइन? So from equation 2, putting value of dy by dx into equation 1, we get, यसमा पुट गर्दा 1 minus v plus 3 by 2v plus 5 is equals to dv by dx हाम्रो आयो यतिसम्म। अब हामी यहाँ यसलाई इक्वेट गरेर सल्भ गर्छौँ, एलसिएम लिनुपर्ने हुन्छ। यो भयो। अब एलसिएम लिने हामी। यहाँ टु भी प्लस फाइभ भयो, माइनस, यो चाहिँ तपाईँको यो ब्राकेटमै हुन्छ, ब्राकेटमै राखौँ यसलाई, कन्फ्युजन हुँदैन। भी प्लस थ्री भयो अनि तल चाहिँ टु भी प्लस फाइभ भयो is equals to dv by dx। यतिसम्म भयो। अब two v plus five minus v minus three by two v plus five is equals to dv by dx। अब यसलाई हामीले यहाँ भी भी कट भयो, टु भी माइनस भी गर्दा भी आयो। अनि तपाईँको यहाँ चाहिँ ग्रेटर साइन तपाईँको फाइभको छ। सो यहाँ चाहिँ के हुन्छ? फाइभ माइनस थ्री गर्दा टू हुन्छ। Two v plus five is equals to dv by dx हाम्रो यतिसम्म आइसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ? यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ। यो हाम्रो इक्वेसन थर्ड मानौँ। अब चाहिँ हाम्रो यहाँ सेपरेट गरौँ। सेपरेटिङ, अब कसरी गर्ने त? सेपरेटिङ the variables गर्ने। अनि कसरी गर्ने भनेपछि अब डिभी बाई डिएक्स यहाँ छ, डिभी डिभी एक ठाउँमा, अब डिएक्स भन्ने कुरा छैन यहाँ यतातिर। सो डिएक्स इक्वल्स टु लेख्नुपर्ने हुन्छ, सेपरेटिङ the variables. यहाँ चाहिँ अब डिएक्स यतातिर हामीले पठायौँ, उतातिर गयो, is equals to यता डिभी मल्टिप्लाई भएर टु भी प्लस फाइभ आयो अनि भी प्लस टू तलमाथि यसरी यो क्रस मल्टिप्लाई भएर एकअर्काको ठाउँमा गएछ। डिएक्स भन्ने केही पनि छैन हामीसँग, सो डिएक्स यहाँ सिङ्गल भएर बसिरहेछ। डिएक्स इक्वल्स टु अब चाहिँ टु भी प्लस फाइभ भयो, माथि भी प्लस टू। अब हामीलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। त्यसो भए त्योभन्दा अगाडि के गर्नु पर्यो? हामीलाई यहाँ मिलाउनु पर्यो, तलमाथि मिलेको छ र? अब कसरी मिलाउने त? त्यसो भए भी प्लस टू नै छ र माथि? छैन। के गर्नु पर्यो त्यसो भए? अब dx equals to two common लिँदा के हुन्छ होला? टु कमन लिँदा हाम्रो यहाँ भी त ठिक नै हुन्छ, प्लस टू टू जा फोर प्लस वान, त्यसो भए जोडेर फेरि फाइभ नै आउने भयो, होइन? टू प्लस भी प्लस टू अनि त्यसपछि डिभी। अब यसलाई फेरि इफ हामीले two v plus two into two plus one गऱ्यो भने यो भनेको त यही हो। त्यसो भए हाम्रो यो मिलिसकेको छ, केही समस्या भएन। यसरी लेख्नमा पनि एउटै कुरा छ। अब तल र माथि के भयो? सेम नै भयो, होइन? तल र माथि तपाईँको सेम नै छ। अब डिएक्स is equals to यहाँ चाहिँ टु भी प्लस टू अनि भी प्लस टू यहाँ भयो, plus one by v plus two, यहाँ डिभी अनि यहाँ पनि डिभी भयो। अब यतिसम्म हाम्रो आइसकेको छ। अब हामी के गर्छौँ? इन्टिग्रेसन गर्छौँ। Integration both side we get, integrate गर्दाखेरि अब dx is equals to integration, यहाँ चाहिँ तपाईँको यो कट नै हुन्छ, कट गरेर लेख्दा पनि भयो। सो यहाँ चाहिँ हाम्रो टू बाहिर छ, डिभी मात्र हुन्छ। अनि अब प्लस यहाँ चाहिँ integration one by v plus two dv आउने भनेको यति हो।
इन्टिग्रेसन यसको तपाईँको के हुन्छ? इन्टिग्रेसन अफ डिएक्स त एक्स नै हुने हो। नेक्स्ट स्टेपमा हामी लेखिहाल्छौँ, equals to 2 integration of dv। यो पनि हामीलाई थाहा नै छ, तर योभन्दा अगाडि अब यो मिलेको छ कि छैन पहिला चेक गर्नु पर्यो। कसरी चेक गर्ने त? डेरिभेटिभ यहाँ चाहिँ डिभीकै रेस्पेक्टमा छ। सो डेरिभेटिभ हामीले यसको डिभीको गर्दा के हुन्छ? वान नै हुन्छ। भीको डिफ्रेन्सिएट गर्दा के हुन्छ? वान हुन्छ। त्यसो भए यसलाई डेरिभेटिभ गऱ्यो भने यो माथि वान नै छ, कन्सट्यान्टको जिरो हुन्छ। त्यसो भए यो पनि मिलेको छ। सिधै हामी के लेख्न सक्छौँ? लग भी प्लस टू भनेर हामी लेख्न सक्छौँ। हामीलाई यो कुरा चाहिँ कन्सेप्ट यो क्लियर भयो। हामी यसरी पनि लेख्न सक्छौँ। त्यसो भए यो पनि मिलेको छ। अब हामी यो नेक्स्ट स्टेपमा मिलिसकेको छ। यो माथिको स्टेपमा पनि गर्दा हुन्थ्यो मिलाएर। मैले एक स्टेप चाहिँ यो चाहिँ हाम्रो लेन्दी गयो। एक्स इक्वल्स टु यहाँ चाहिँ गर्दा इन्टिग्रेसनमा एक्स आउँछ, प्लस एक्स प्लस सी पनि आउँछ कन्सट्यान्टमा, इक्वल्स टु टू, यहाँ चाहिँ भी आउँछ, प्लस यहाँ चाहिँ लग भी प्लस टू आउँछ। यो एक्स भएपछि एक्सबाट एक्सकै ठाउँमा सी आउने हो, भीको ठाउँमा कहिले पनि सी आउँदैन। तपाईँको एक्स भएको ठाउँमा चाहिँ सी चाहिँ लेख्नुपर्ने हुन्छ। अब यतिसम्म आइसकेको छ हाम्रो यो मेन। अब अझै पनि हामीलाई पुगेको छैन। के पुगेको छैन भनेपछि अलिकति अझै हामीलाई मिलाएर लेख्नुपर्ने हुन्छ। X plus c is equals to यहाँ रिटर्न गर्ने भ्यालु बीको ठाउँमा हामीले के यहाँ चाहिँ लेट गरेका थियौँ? बीको ठाउँमा हामीले लेट गरेका थियौँ सुरुमा। हेर्नुहोस् त, बीको ठाउँमा के हुन्छ? X minus y, x minus y जस्तो थियो। भीको टर्ममा त हामीलाई क्वेसनमा दिएको थिएन, हामीलाई एक्स र वाइको टर्ममा दिएको थियो। सो एक्स र वाइकै टर्ममा रिटर्न गर्नुपर्ने हुन्छ। जस्तो थियो त्यस्तैमा रिटर्न गर्ने हो। अब यहाँ चाहिँ एक्स माइनस why नै भयो, प्लस टू भयो। अब फाइनल एन्सर हाम्रो यही हो। यसरी हामी लेख्न सक्छौँ। अब यसलाई एरेन्ज गरेर लेखिदिनु होला, यतिमा छोड्दा पनि भयो। फाइनल एन्सर चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन भनेको यो हो। यो चाहिँ हामी सिम्पली हामी बुझ्नु भएको होला, त्यस्तो केही पनि गाह्रो थिएन। प्लस टूदेखि गर्दै आइरहेको कुरा हो, नयाँ कुरा त्यस्तो केही पनि छैन, धेरै सिम्पल छ। तर जेनरली यस्तो सोधिरहेको हुँदैन, सोध्ने भनेको अर्को टाइपबाट सोध्छ। अब अर्को टाइपतिर हामी जाऊँ। अब जस्तो कि अघिको क्वेसनमा चाहिँ सिमिलर थियो होइन, अब यो क्वेसनमा हेर्नुहोस् त, हेर्नमा उस्ता उस्तै लागिरहेछ, कन्फ्युजन जस्तो होला सुरुमा चाहिँ कि सिमिलर नै छ तलमाथि, तर त्यस्तो केही पनि छैन। जस्तो कि अब यसको सल्युसनतिर लागौँ। 3x minus 7y plus 7 होइन, dx plus 7y minus 3x plus 3 dy is equals to 0। यहाँ एक्सको ठाउँमा थ्री एक्स छ, यहाँ पनि एक्सको ठाउँमा थ्री एक्स छ होइन, यहाँ सेभेन why छ, यहाँ पनि सेभेन why छ। हेर्नमा उस्ता उस्तै छ। डिवाई बाई डिएक्सको फर्ममा यसलाई पहिला लेखौँ। Dy by dx is equals to यहाँ लेख्दा minus 3y minus 7x plus 7, अनि यहाँ चाहिँ 7y minus 3x plus 3 भनेर आयो डिवाई बाई डिएक्स। अब यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, सेम छ र क्वेसन। यहाँ चाहिँ तपाईँको थ्री why हुन्छ, थ्री why, अनि यहाँ चाहिँ सेभेन एक्स छ, सेभेन एक्स अनि थ्री why भनेको छ। यहाँ मिस्टेक भएको छ, त्यसै लागि मिलिरहेको थिएन। अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको यो चाहिँ ठिक छ, यहाँ चाहिँ थ्री why छ, फेरि यहाँ चाहिँ थ्री why दिएको छ, फेरि यहाँ थ्री छ, न्युमेरिक भ्यालुलाई छोडौँ। फेरि यहाँ तपाईँको के छ यहाँ, जे होस् थ्री why छ भने, अब तपाईँको थ्री why छ भने यहाँ सेभेन why दिएको छ होइन, अनि यहाँ सेभेन एक्स छ भने यहाँ चाहिँ थ्री why भनेपछि छुट्टा छुट्टै भयो। अब एक्स चाहिँ यहाँ तपाईँको अब सेभेन भयो, यो इक्वल जस्तो देखिएन। जस्तो अघि एक्स माइनस why थियो अथवा टु कमन लिँदा एक्स माइनस why ठ्याक्कै तलमाथि यस्तो देखिरहेको थियो भने यस्तो यहाँ चाहिँ केही त्यस्तो केही पनि कमन चाहिँ छैन। सो यस्तो केसेसमा हामीलाई के गर्नुपर्ने हुन्छ? हामीलाई पुट गर्नुपर्ने हुन्छ। Put x is equals to capital X plus h अनि y is equals to capital Y plus k भनेर वेयर लेख्नुपर्ने हुन्छ h k are constant. त्यसो भए अब पुट गरौँ। अब डिवाई बाई डिएक्स छ, यहाँ पनि हामीलाई लेख्नुपर्ने हुन्छ डिवाई बाई डिएक्स, र त्योभन्दा अगाडि डेरिभेटिभ पनि हामीलाई यसको त्यो पछि पछि पनि गर्दा हुन्छ, ठिकै छ, अहिले यतिसम्म गरौँ। Dy by dx is equals to हाम्रो यहाँ आयो 3y minus 7x प्लस 7 3, यहाँ चाहिँ 3 k minus 7 h plus 7, यो माथिको आइसकेको छ हाम्रो। अब हामीले यो कसरी लेख्यौँ भनेर तपाईँलाई अब यहाँ अलिकति क्वेसन एराइज भइरह होला। यो चाहिँ हाम्रो यहाँ माइनस पनि छ, यो चाहिँ हाम्रो बुझ्नु भएको होला होइन। 3 वाइ लेखेँ क्यापिटलमा, 7 एक्स, 7 एक्स यही छ, प्लस अब 7 आएको पनि छ, 7 यहाँ जे छ आएको छ, त्यस्तो केही पनि छैन। अब 3 वाइ र 7 एच, यहाँ हेर्नुहोस् त सुरुमा के छ, 3 3 दिएको छ होइन, यसकै अगाडिको टर्म हेर्दा यहाँ 3 छ, 3 छ। सो 3 3 केलाई लिएर आएको छ, 3 भनेको तपाईँको 3 वाइ छ, 3 वाइ, वाइसित के छ, वाइसित के छ, वाइसित के छ, सो ब्राकेटमा छ यो कुरा होइन, वाइसित के लेखेँ। अब के छ यहाँ तपाईँको, अब माइनस माइनस छ, माइनस 7, माइनस 7 एक्स, एक्सले केलाई लिएर आएको छ, एक्सले एचलाई लिएर आएको छ, सो यहाँ एच लेखेँ अनि प्लस 7को ठाउँमा 7। त्यसो भए यसै गरी तलको के होला, तलको के छ, 7 वाइ, 7 वाइ माइनस, अब यतिसम्म त लेखिहाल्नुहुन्छ, यो क्यापिटल हुन्छ, यो पनि क्यापिटल हुन्छ। अब 7 अगाडि लेख्छौँ, अन्त वाइले के लिएर आएको छ, के लिएर आएको छ, सो के लेख्छौँ, अनि त्यसपछि माइनस छ, सो माइनस 3, 3ले के लिएर आएको छ, एच लिएर आएको छ, सो एच भयो, अनि प्लस 3को ठाउँमा प्लस 3 कन्सट्यान्ट। यति हो। कसरी लेख्यो यो एक्स्ट्रा कुरा हामीले त्यो थाहा पाइसक्नु भएको होला। अब यसलाई एकचोटि रिएरेन्ज गरेर मिलाएर लेखौँ, क्याचकुच भयो। कसरी एक्स्ट्रा कुरा एड हुन्छ त्यो चाहिँ थाहा बुझिसक्नु भएको होला। डिवाई बाई डिएक्स क्यापिटलमा भयो, is equals to minus छ। अब चाहिँ यहाँ हाम्रो थियो 3 वाइ माइनस 7 एक्स प्लस यहाँ आयो 3 के, के को यही 3, अब वाइले के लिएर आएको छ के, अब माइनस 7, यही माइनस 7, यही रिपिट भएको हो भन्न खोजेको, तर वाइको टर्ममा के छ, के छ, एक्सको टर्ममा एच छ, सो एच हुन्छ 7 एच, अनि के छ हामीसँग प्लस 7 भन्ने कुरा छँदैछ, त्यही कुरा लेखेँ। अब यहाँ हुन्छ हाम्रो 7, यहाँ 7 वाइ माइनस 3 एक्स प्लस अब 7ले के लिएर आएको छ, 7ले, सरी वाइले के लिएर आएको छ, के माइनस 3, माइनस 3, एक्ससित के छ, एक्ससित एच छ, सो एच लेख्ने, प्लस 3, प्लस 3। हाम्रो यो कुरा लेखिसक्यौँ हामीले, यही कुरा हुन्छ होइन। अब चाहिँ हामीलाई के थाहा छ, चुज एच के, अब कन्सट्यान्ट, दुइटै कन्सट्यान्टलाई हामी यहाँ चाहिँ हाम्रो एक्स्ट्रा आएको छ भने अब यहाँबाट हामीलाई ठ्याक्कै भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, अब एकचोटि हामी एचलाई 1 गर्छौँ, एकचोटि केलाई 0 गर्छौँ। त्यसो भए choosing h k such that 3k minus 7h plus 7 equals to 0 and 7k minus 3h plus 3 is equals to 0। यो दुईटा कुरा भयो हैन। सल्भिङ this, अब यो दुईटालाई सल्भ गर्यो भने हाम्रो के आउँछ, k is equals to 0 and h equals to 1। जस्तो कि अब यहाँ 3 छ हाम्रो, 3 माइनस 7 प्लस 7 अनि 7 के, के को ठाउँमा 7 माइनस 3 अनि 3, यहाँ एउटा आयो 0। So k is equals to अनि त्यसपछि 0 एन्ड h को भ्यालु माइनस 1, माइनस 1। ठ्याक्कै हामी क्यालकुलेटरबाट निकाल्न सक्छौँ, एक्स्ट्रा कुरा केही पनि छैन। सो यसरी हामी गऱ्यौँ। अब चाहिँ के गर्छौँ, यो हामी पुट गर्छौँ। Now dy by dx is equals to minus त छँदैछ यहाँ, अब x र तपाईँको यहाँ के र h को भ्यालु चाहिँ पुट गर्नु पर्यो हामीले त्यहाँ। अब चाहिँ हामीलाई यहाँ हाम्रो क्यापिटल dy by dx छ हैन। सो हाम्रो यहाँ पनि हामीले क्यापिटलवाला फर्म चाहिँ जुन छ यहाँ यो मात्रै छ, यो मात्र लिनुपर्ने हुन्छ। यसको काम जे यो दुईटाको थियो, यो भ्यालु निकालेर यहाँसम्म अहिले सिधिसकेको छ। तत्कालको लागि हामी यसलाई के गर्छौँ, लिभ गरिदिन्छौँ। सो 3y minus 7x भयो अनि 7y minus 3x, हाम्रो क्यापिटल यहाँ पनि dy by dx capital छ, यहाँ पनि क्यापिटलमै छ। सो हामी अब के गर्छौँ, हामी यतिसम्म ल्याएर यसलाई यति मात्र पिक गर्छौँ, अरू हामीलाई काम लागेन, हामी भ्यालु निकालेर त्यतिसम्म हामी अहिले लिभ गरिदिने। सो अब के गर्नुपर्ने हुन्छ, this is homogeneous equation भयो। So put Y is equals to Vx capital नै हुन्छ। D capital Y by dx is equals to differentiate with respect to x नै हो। यसलाई गर्दा v plus x dv by dx हाम्रो यति आएको छ। यतिसम्म यसलाई इक्वेसन 1 मानौँ। अब यो हामी के गर्छौँ, यो गएर यसमा पुट गर्छौँ र यहाँ पनि हामी यो y equals to भिएक्सको भ्यालु चाहिँ पुट गर्नुपर्ने हुन्छ। सो अब के भयो हाम्रो यहाँ चाहिँ dy by dx is equals to minus 3y जुन चाहिँ यहाँ छ, एकचोटि मैले यसलाई रिपिट लेखिरहेको छु अनि त्यसपछि नेक्स्ट स्टेपमा तपाईँको ठ्याक्कै यसको भ्यालु म पुट गर्छु। Dy minus three seven y minus three x भयो। डिवाई बाई डिएक्सको ठाउँमा के हुन्छ, v plus x dv by dx is equals to minus, अब यहाँ के लेट गरेका छौँ भिएक्स, सो वाइको ठाउँमा भिएक्स हुन्छ, भिएक्स माइनस क्यापिटल नै हो सेभेन एक्स भयो। अब यहाँ चाहिँ seven vx minus three x भन्ने भयो। अब यहाँ के हुन्छ माइनस, यहाँ कमन लिउँ, एक्स हाम्रो कमन लिँदा थ्री भी माइनस सेभेन भयो अनि त्यसपछि एक्स कमन लिँदा सेभेन भी माइनस थ्री भयो। तलमाथि एक्स कट्छ, यहाँ चाहिँ v plus x dv by dx छँदैछ। त्यसो भए v plus x dv by dx is equals to three v minus seven by seven v minus three भयो होइन। अब के गर्नुपर्ने छ हामीले यता भी उतापट्टि लान्छौँ हामी, x dv by dx is equals to three v minus seven by seven v minus three अनि माइनस भी गर्दा तपाईँको x dv by dx is equals to, यसलाई अब हाम्रो सल्भ गऱ्यो भने के आउँछ फाइनल इक्वेसन हाम्रो आउँछ minus seven v square minus seven अनि सेभेन भी माइनस थ्री भनेर आउँछ। अब हामी के गर्छौँ, डिभी डिभी एक ठाउँमा, डिएक्स डिएक्स एक ठाउँमा लेख्छौँ। यो यतापट्टि त्यसो भए यता यो पुगाम seven v minus three by seven v square minus x गरौँ अनि त्यसपछि तपाईँको यहाँ चाहिँ के छ डिभी छ, सो डिभी यतै हुन्छ। अब डिएक्स यतातिर पुगाम, डिएक्स यो चाहिँ तल भएर जान्छ, सो एक्स हुन्छ, माइनस पनि छ होइन, माइनस त्यसो भए के गर्ने माइनसलाई, अब यहाँ चाहिँ माइनस छ, माइनसलाई पोजिटिभमा गर्नु पऱ्यो। त्यसो भए यता दुइटै इक्वल्स टु जिरो गर्दा प्लस भइदिइहाल्यो। अब कसैले किन एउटालाई माइनस बनाइराख्ने, प्लस गरिदिउँ दुइटै पोजिटिभ भइदिन्छ, त्यसले पनि केही पनि फरक पर्दैन त्यस्तो। अब यतिसम्म आइसकेको छ। अब हाम्रो के काम छ, इन्टिग्रेट गर्नुपर्ने काम छ। त्योभन्दा अगाडि के गर्नु पर्यो हामीले, त्योभन्दा अगाडि हामीले यसलाई एरेन्ज गर्नु पर्यो, हाम्रो मिलिया छ कि छैन त्यो चाहिँ चेक गर्नु पर्यो। अब त्यसको लागि सबभन्दा पहिला हामीलाई के गर्नुपर्ने हुन्छ भने हामीलाई चेक गर्नुपर्ने हुन्छ हाम्रो तलको डेरिभेटिभ माथि छ कि छैन। सबभन्दा इजी वे, फर्स्ट वे त्यहीँबाट एप्लाई एकचोटि चेक गर्ने, हामीलाई जे तल दिएको छ त्यही ठ्याक्कै हाम्रो माथि छ कि छैन भनेर हामीलाई एकचोटि चेक गर्ने। अब छैन भने सकभर त्यही एरेन्ज गर्ने प्रयास गर्ने कि कसरी त्यो हुन्छ भनेर। अब तलको डेरिभेटिभ के हुन्छ हेर्नुहोस् त, यसको डेरिभेटिभ गऱ्यो भने विथ रेस्पेक्ट टु भी नै हुने हो, फोर्टिन भी माइनस अब यो त जिरो नै हुन्छ, फोर्टिन भी भनेर आउँछ। तर यहाँ के छ सेभेन छ, सेभेन मात्र छ, त्यसो भए इन्टु टू गर्दा यो फोर्टिन हुन्छ, अनि इन्टु टू यसमा गऱ्यो भने यसमा पनि थ्री इन्टु टू यसमा पनि हुन्छ। त्यसो भए अब हामीले के गर्नु पर्यो, त्यसो भए हामी मल्टिप्लाई गर्न सक्छौँ, त्यो हाम्रो ट्रिक थाहा भइसक्यो। अब हामी के गर्छौँ, two into seven v minus three into two गरेँ by seven v square minus seven dv, two यता पनि आउँछ, त्यसो भए dx by x equals to zero। अब जे छ तल त्यही छ माथि भनेर हामीलाई कुरा थाहा भइसक्यो। इन्टिग्रेट गर्ने, integrating both side we get, integrate गर्दा यहाँ चाहिँ फोर्टिन भी माइनस सिक्स भयो अनि seven v square minus seven dv plus two dx by x equals to zero। यतिसम्म आइसकेको छ। तर यसो हेर्नुहोस् त, हामीले मिलाइसकेका छौँ र कम्प्लिट छ र हाम्रो यो मिलिसकेको हेर्नमा त त्यस्तै लागिरहेछ होइन, किनभने हामीले यहाँ तलको माथि मिलाएरै गरेका थियौँ डेरिभेटिभहरू, तलको जे थियो त्यो माथि त्यही डेरिभेटिभ आएको थियो, मिलिसकेको थियो। यो पनि मिलेकै छ तपाईँको, तल जे छ माथि जाँदा वान नै हुन्छ। इन्टिग्रेसन यहाँ पनि हुन्छ, यहाँ चाहिँ छुटिरहेछ।
अब तर छैन यहाँ, कसरी छैन भने यहाँ चाहिँ के हुन्छ, 7, यसको डेरिभेटिभ गर्छ 14 भी हुन्छ, 14 भी माथि छ हैन। अब यसको के हुन्छ, यो कन्स्ट्यान्ट भइरहेछ हैन, कन्स्ट्यान्टको 0 हुन्छ, तर माथि माथि पनि के यो नभएको भए तपाईँको मिलेको हुन्थ्यो, तर यहाँ -6 आएर यहाँ प्रब्लम क्रिएट भइरहेछ। -6 छ भने यतिकै यसलाई इग्नोर गर्न मिलेन, त्यसो भए मिलेको छैन भनेर स्टिल हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ, यहाँ सेपरेट गर्छौँ, जसको छ भ्यालु त्यो चाहिँ मात्र बस्ने। 7 भी स्क्वायर माइनस 7, यसको भ्यालु त यो प्रपर छ, 7 को के हुन्छ यहाँ 0 हुन्छ। हामीले खोजेकै हाम्रो आइडल इक्वेसन, आइडल केस कस्तो हो, यही हो, हामीलाई यही चाहिरहेको थियो। यसको डेरिभेटिभ भनेको यही त हुन्छ नि, 7 को के हुन्छ माथि गएर 0 हुन्छ होइन, कन्स्ट्यान्ट छ 0 भइदिन्छ। यो एकदम क्लियर छ, यसमा क्लियर हुनुहुन्छ यतिसम्म आउँछ भनेर हो, क्लियर हुनुपर्ने भयो है। हामीले के गर्यौँ यसलाई, अब यसको डेरिभेटिभ के छ, यसको डेरिभेटिभ 14 भी माइनस 0 छ, सो 14 भी माथि हुनु पर्यो, 14 भी नै यहाँ छ, त्यसो भए आइडल केस छ, जे तल छ त्यही माथि छ, ठिक छ, बुझ्नुभयो। बिचमा के छ, माइनस छ, सो माइनस लेखेँ। अब के आयो, 6 छ, अब चाहिँ इन्टिग्रेसन भयो, 6 छ, अब तल यसले आफ्नो छुट्टै लिएर आयो माइनस 7, अब dv plus 2 integration dx by x equals to 0, यति आयो। अब यो बुझ्नुभयो कसरी भयो भनेर, यसले छुट्टै लियो, यसले छुट्टै लिएर आयो, एउटा अब बाउ छ, बाउ भनेको यो भयो, एउटा छोराले एकदम ठ्याक्कै पर्फेक्टली लिएर आयो, अर्को छोराले पनि यो सेपरेटली लिएर आयो। अब यो मिल्या छ त कि अझै पनि यो त मिल्या छ होइन, हामीलाई थाहा छ तलको माथि माथिको तल, यो चाहिँ हामीलाई चेक गर्नुपर्ने हुन्छ। कसरी चेक गर्ने त, अब 14 बाई यसलाई अब कमन लिँदा पनि हुन्छ, 7 कमन नै लिइदिउँ, भी स्क्वायर माइनस 1 यति भयो, प्लस प्लस होइन माइनस छ। अब यहाँ चाहिँ 6, यसलाई पनि 7 कमन लिइदिउँ, v square minus 1 dv plus 2 in dx by x equals to 0, यति भयो होइन। अब चाहिँ यहाँ कट पनि गरिदिउँ, 7 यहाँ के हुन्छ, 2 7 2 जा 14, सो 2 बाहिर भयो, यहाँ चाहिँ डिभी छुट्याउनु भएन, 1 by v square minus 1 भयो, माइनस अब यहाँ 6 बाई 7 भयो, यहाँ पनि 1 नै हुन्छ माथि, v square minus 1 dv plus 2, अब 1 by x dx equals to 0। त्यसो भए अब चाहिँ मिलिसकेको छ होइन, अब चाहिँ दुइटैकोमा सेम नै छ, जे छ यसमा त्यो छ त्यसमा, अनि त्यसो भए यो चाहिँ मिलिसकेको छ भनेर हामीले बुझ्दा भयो, मिलिसकेको छ। अब हामी के गर्न सक्छौँ, ठ्याक्कै हाम्रो फर्मुलामा हामी लेखिदिन्छौँ, इन्टिग्रेसन छँदैछ। त्यसो भए यहाँ के हुन्छ, यो कुन फर्मुलामा आयो हाम्रो यो म्याच भएको चाहिँ लगमा हुन्छ, कुन हुन्छ होला, एकचोटि फर्मुलाहरू चाहिँ रिमेम्बर हुनु पर्यो। सो अनि म्याथमेटिक्समा फर्मुला भनेको मेन हो। त्यसो भए यहाँ चाहिँ हाम्रो भी छुटिरहेको छ, माथि भी पनि हुन्छ, टु भी एउटै कुरा हो, बाहिर लेख्दा पनि भयो यता लेख्दा पनि भयो, इन्टिग्रेसन मिलेकै छ। अब यसमा के हामी लेख्छौँ, लग जे छ तल त्यही छ, त्यसको माथि डेरिभेटिभ भी स्क्वायर माइनस 1। अब चाहिँ यसमा चाहिँ के हुन्छ, 6 बाई 7 त एक्स्ट्रा नै छ, यसमा भयो, यसमा पनि यसमा चाहिँ 1 बाई तपाईँको भी स्क्वायर माइनस 1को यो वाला फर्मुला के हुन्छ, यसको हुन्छ तपाईँको फर्मुला, यसको फर्मुला पनि थाहा हुनु पर्यो होइन। यसको हुन्छ 1 by 2 a log x minus a by x plus a भनेर हुन्छ। यो कस्तो फर्मुला हो, 1 by x square minus a square dx, यो वाला फर्मुला हामीलाई यहाँ लागेको छ। X square minus a square भनेपछि 1 भयो, अनि डिएक्स यो कहिलेकाहीँ नमिल त नठ्याक्कै मिल्न त मिलेकै थियो होइन, नमिले पनि तपाईँको कुनै कुनै फर्मुलामा ठ्याक्कै बस्यो भने त्यो पनि भनेको मिलेकै हुन्छ, ठ्याक्कै जस्तो यो फर्मुलामा भयो। अब यसमा के हुन्छ, 1 बाई टु ए भनेपछि 1 भयो, अब x v minus a by v plus a, log पनि छ, log v plus a 1 plus, अब यो गर्दा 2 के हुन्छ, log x is equals to 0 भनेर हाम्रो यहाँ आइसकेको छ। अब हामी के गर्छौँ, अझै पनि यहाँ कट गर्छौँ, यहाँ चाहिँ नेक्स्ट स्टेपमा 2 3 जा 6 हुन्छ कट भएर। अब यहाँ log v square minus 1 minus टूले सिक्सलाई कट गर्दा 3 बाई 7, अनि त्यसपछि log v minus 1 by v plus 1 plus 2 log x is equals to 0। हाम्रो अहिलेसम्म यति आइसकेको छ, बुझ्नु भएको होला होइन। अब हामी के गर्ने त्यसो भयो, अब नेक्स्ट स्टेपमा अब चाहिँ हामीलाई अब यो मिलाउनु पर्यो, मिलाएर लेख्नु पर्यो। अझै पनि कसरी लेख्ने त्यसो भयो, पहिला चाहिँ हामीले के गर्नु पर्यो, यहाँ चाहिँ लगमा प्लस प्लस भयो भने हामीलाई रुल थाहा हुनु पर्यो, माइनस माइनस भयो भने मल्टिप्लाईमा जान्छ, त्यो पनि थाहा हुनु पर्यो। लग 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 सबैमा लग नै छ, त्यसो भए लगको ठाउँमा लग नै हुन्छ। लग भनेको बुझ्नुभयो होइन? अब चाहिँ के हुन्छ होला, यहाँ चाहिँ अगाडि हुन्छ भने यो स्क्वायरमा जान्छ। यो फर्मुला थाहा हुनु पर्यो। लगको पनि फर्मुलाहरू कुन बेला कस्तो हुन्छ त्यो थाहा हुनु पर्यो तपाईँलाई। फर्मुलाहरू अब थाहा भइसकेको छ भने, अब थाहा छैन भने अझै पनि थाहा गर्नु पर्यो। अब फर्मुला चाहिँ तपाईँको के हुन्छ भनेर अहिले म यहाँ ठ्याक्कै भनिदिइरहेको छु। अगाडि पनि अब तपाईँको त्यो कुराहरू चाहिँ रिमेम्बर नै हुनुपर्ने हुन्छ। यहाँ जस्तो कि अब लगको हाम्रो सबै लगमै छ, यतिको पनि अब एन्सर छोड्दा हुन्छ, तर यो प्रपर एन्सर चाहिँ मानिँदैन, यसमा चाहिँ तपाईँको मार्क्स काटिन्छ यो प्रपर। किन एउटा कुरा चाहिँ अब भीको फर्ममा हाम्रो क्वेसनमा दिएको छैन भनेपछि एक्स र वाइको छ, रिटर्न गर्नु पऱ्यो भ्यालु। र त्योभन्दा अगाडि अब हामीलाई यो अझै पनि मिलाउनु पर्ने हुन्छ। यहाँ के कमन छ? लग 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 कमन छ। लग अब भी स्क्वायर माइनस वान, ल ठिक छ होइन, माइनस अब यो अगाडि छ भने यसलाई अब तपाईँको यो तलमाथिमा गयो होइन, तलमाथिवाला सबभन्दा पहिला कुन छ? त्यसो भए यो छ होइन, योवाला भयो। तर अब यहाँ चाहिँ अब अगाडि तपाईँको 3/7 छ भने यो अगाडि के छ? एन छ होइन, यो पावरमा त्यसो भए जान्छ होला। यो पनि एउटा यहाँ चाहिँ हामीलाई ख्याल गर्नु पर्यो भन्न खोजेको होइन। अब यो पनि के हुन्छ त्यसो भए, यो पनि पावरमै जान्छ। पहिला चाहिँ अब एउटा ठ्याक्कै यो चाहिँ लेखिहालौँ, यो एक्स स्क्वायरमा जान्छ, यो कुरा हामीले बुझिसक्यौँ। ठ्याक्कै अब रिटर्न हुन्छ यही कुरा। यो वाला तपाईँको लगको फर्मुला यहाँ युज भएको छ, यो हामीले अहिले युज गरेका छैनौँ। लग भी स्क्वायर माइनस वान भयो। अब तल गर्दा, तल लेख्दाखेरि, तल लेख अहिले यसलाई हामी पहिला यसरी लेखौँ लग, यसलाई पनि अब यो पनि तल यहाँ चाहिँ तपाईँको जस्तो टू उतातिर पावरमा गएको थियो, यो पनि अगाडि जाँदा पावरमै जान्छ होइन, हामीले त्यसरी नै लेख्नुपर्ने हुन्छ। सो हामी त्यही लेखौँ अहिले। सो अब चाहिँ हाम्रो यहाँ के भयो भनेपछि यसलाई log v minus one 3/7, ए दुईचोटि लग भयो, अनि भी प्लस वान 3/7। ए मैले यहाँ एकदम छुट्टै छुट्टै गरेर लेखिदिइरहेको छु इच स्टेपहरू चाहिँ, नभए तपाईँको बुकहरूमा डाइरेक्टली लेख्या हुन्छ। सो एकैचोटि दुई तिनवटा फर्मुला लाउँदा चाहिँ कन्सेप्ट क्लियर भएको हुँदैन, तपाईँले के के गरे जस्तो हुन्छ, बुझ्न गाह्रो हुन्छ। पहिला चाहिँ हामीले के गरेँ यहाँ चाहिँ बुझ्नुभयो होइन, यो फर्मुला, यो वाला फर्मुला युज भएको छ, अगाडि भएको सबै के हुन्छ यो फर्मुलामै छ, पावरमा। जस्तो कि तपाईँको कुनै पनि कुरा एक्सको पावर एन डेरिभेटिभ गर्दा डिआई बाई डिएक्स के हुन्छ, यहाँ n into x minus x minus one भएर जान्छ होइन, तर एन अगाडि हो, यो एन हो, n x n minus one हुन्छ। तर यसको प्रिभियस फर्म के थियो? एक्सको पावर एन थियो। त्यसो भए हामी के गरेर चाहिँ यसलाई प्रिभियस फर्म जस्तो बुझ्नुहोस् क्या। सो यो चाहिँ तल झरेको हो, म तपाईँको बुझ्नुहोस्, यो फेरि जाँदाखेरि इनिसियल फर्ममा तपाईँको यही भएर आएको छ। यति एउटा लाइन बुझ्नुभयो। अब के छ, सबैमा लग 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 छ होइन, लग छ, माइनस छ भने माइनस भएको केसमा तलमाथि भएर आएको छ, तलमाथि लेखिएको छ, र प्लस भएको केसमा तपाईँको यहाँ चाहिँ मल्टिप्लिकेसन भएर लेखेको छ। त्यसो भए लग अब यो चाहिँ के हुन्छ तपाईँको भी स्क्वायर माइनस वान, अनि यहाँ चाहिँ भी plus one whole 3/7 into यहाँ चाहिँ भी माइनस वान 3/7 अनि एक्स स्क्वायर, यो चाहिँ प्लसमा छ, मल्टिप्लाई भएर लेखिन्छ होइन, सो मल्टिप्लाई हो यो, x square equals to zero, यो चाहिँ छँदैछ, बुझिन्छ यतिसम्म होइन। अब चाहिँ हामी यहाँ एकचोटि यसलाई रिएरेन्ज गरेर क्लियरमा लेखौँ, अनि त्यसपछि नेक्स्ट स्टेपमा फेरि जाउँला। लग यहाँ चाहिँ भी square minus one भी प्लस वान होल 3/7 इन्टु यो पनि माथि नै छ, भी माइनस वान होल 3/7, अनि यहाँ एक्स स्क्वायर अगाडि पनि लेख्दा हुन्थ्यो हामीले, लग एक्स स्क्वायर, यहाँ चाहिँ तपाईँको एक्स स्क्वायर यहाँनिर लेख्दा हुन्थ्यो, is equals to, अब एक्स थियो भने यहाँ चाहिँ सी पनि लिएर आउँछ है, यहाँ चाहिँ सी पनि लिएर आउँछ। सो यो लग सी चाहिँ यहाँ लेख्न छुट्या छ, लग सी हुन्छ। सो यहाँ चाहिँ लग सीको ठाउँमा log c, log c, log x square। अब चाहिँ हामीलाई एउटा अझै फर्मुला के थाहा छ भने a square minus b square equals to a plus b a minus b हुन्छ होइन। यो हेर्नुहोस् त, a square minus One square b square गर्दा यही फर्ममा हामीले लेख्न सक्छौँ। त्यसो भए हाम्रो के हुन्छ? V plus one v minus one, अनि यहाँ v plus one whole three by seven into v minus one three by seven is equals to यहाँ लग सी नै हुन्छ। अब चाहिँ हामी के गरौँ? नेक्स्ट स्टेपमा लग हटाइदिउँ यहाँबाट। लग दुइटैबाट हाम्रो काम लागेन, सो लग चाहिँ हामी हटाइदिन्छौँ। यहाँ एक्स स्क्वायर भयो। अब यहाँ चाहिँ प्लस प्लस तपाईँको भी प्लस वान, यहाँ चाहिँ के छ? माइनस थ्री बाई सेभेन। यो चाहिँ एउटा ठाउँमा लेखौँ। यहाँ माइनस वान बाई यो तपाईँको एउटा ठाउँमा हुन्छ भने into v minus one one plus three by seven is equals to c भयो। यो गर्दा हाम्रो आउँछ एक्स स्क्वायर, यहाँबाट v minus one four by seven आउँछ, अनि v plus one 10 by seven is equals to c भनेर आउँछ। अब हामी के गर्छौँ? भ्यालु पनि रिटर्न गरिदिन्छौँ। सो हाम्रो के पुट गरेको थियौँ, त्यही भ्यालु हामी यहाँ चाहिँ अब रिटर्न गरिदिन्छौँ। हाम्रो थियो y is equals to v into x, हामीले पुट गरेका थियौँ, होइन? सो अब हाम्रो के हुन्छ? यहाँ एक्स स्क्वायरको एक्स स्क्वायर नै छ। भीको ठाउँमा के हुन्छ? Y by x, y by x हुन्छ। सो अब यहाँ पावरमा पनि दिएको छ। भीको ठाउँमा ठ्याक्कै अब why by x हुन्छ। Why by x हामी रिटर्न गर्छौँ। त्यस्तै त्यस्तै अब त्यस्तै त्यस्तै गर्दाखेरि, तर त्योभन्दा अगाडि हामी के गर्छौँ? यहाँ चाहिँ एउटा अझै कुरा गर्नुपर्ने हुन्छ। भी माइनस वान फोर छँदैछ, होइन? इन्टु वान बाई सेभेन। अब यहाँ चाहिँ भी प्लस वान, यहाँ माथि 10 छ, into one by seven equals to यहाँ सी छ। सो एक्स स्क्वायर, अब हामी के गर्छौँ? भी माइनस वान यहाँ फोर नै लेख्छौँ, इन्टु भी प्लस वान यहाँ 10 नै लेख्छौँ। अब यो तपाईँको वान बाई समथिङ छ भने यहाँ जाँदा उतातिर सेभेन भइदिन्छ, होइन? यसले गर्दा हामीले उतातिर पठाइदियौँ। यो फोर बाई सेभेनहरू के के भएको भए तपाईँको कम्प्लेक्स भइदिन्थ्यो र बेस सेम छ भने हामीले त्यसलाई उतातिर पठाइदिन्छौँ। अब हामी के गर्छौँ? रिटर्न भ्यालुहरू जे थियो त्यस्तै फर्ममा लेख्दा हाम्रो फाइनल इक्वेसन म डाइरेक्ट लेखिदिइरहेको छु, तपाईँले पनि गर्नु होला, यही आउँछ। एक्स यो तपाईँको एक्स प्लस वाइ माइनस वानको power five is equals to seven is equals to c, c is required solution हो हाम्रो। यसरी गर्नुपर्ने हुन्छ। अलिकति कम्प्लेक्सिटी छ, तर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यति पनि गाह्रो छैन। सो बुझ्नु भएको होला भनेर मैले होप गरेकी छु। समस्या छ भने कमेन्ट सेक्सनमा मलाई लेख्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला। And thank you for watching my video.